बाबु
हजुर भन्नुभयो।
सन्चै हो? नाम के हो?
मिलन।
के हो रे?
मिलन।
मिलन हो। उहाँको शब्द चाहिँ केही लरबरेर बोल्नुहुन्छ र बुझ्न पनि लास्टै कठिन हुन्छ। सबैलाई नमस्कार। म चाहिँ अहिले दैलेख जिल्ला गुराँस गाउँपालिका 4 गुराँसीमा छु र उहाँहरू चाहिँ हाल अहिले गुराँसीमा हुनुहुन्छ र उहाँहरूको घर चाहिँ सुर्खेत जिल्ला बराताल 9 गोराखेमा हो। र बाबुको यो शारीरिक अवस्था अनि मानसिक अवस्थाले साँच्चै एउटा आमालाई पीडित बनाएको छ अनि पीडित यी बाबु र उहाँसँग म केही प्रश्नहरू सोध्नेछु। नमस्कार आन्टी।
नमस्कार।
बाबुको यो अवस्था कसरी भयो?
यो जन्मिने बेलै गाडीबाट खसेको।
कसरी खसेको?
जन्मिने बेलै खसेको गाडीबाट।
हजुर, तपाईँ गाडीमा चढ्दै हुनुहुन्थ्यो त्यहाँदेखि?
जन्मिने बेलै जन्माउन हस्पिटलमा लगेको छ, तालु खिचेछ।
हजुर
अनि त्यो फुटु फुटु खेल्ने बेला थाहा भयो, पहिला थाहा भएन।
हजुर
थाहा भयो अनि पछि औषधि गर्यो, छेटी हस्पिटलमा कता कता लग्यो,
हजुर। तपाईँ चाहिँ जो सुत्केरी हुने बेलामा तपाईँ हस्पिटल जाँदै हुनुहुन्थ्यो, त्यतिखेर चाहिँ खसेर तालु कुचियो।
चियो त्यसको तालु खिचेछ। पछि 6 महिना 4-3 महिनापछि थाहा भयो।
हजुर,
डक्टरले पछि तालु खिचिएको भनेर अनि पानी जमेछ भने यसको टाउकोमा।
टाउकोमा पानी जमेछ भन्यो। त्यहाँदेखि केही उपचारहरू गर्नुभयो हजुरहरूले?
ए गर्ने गरेको गर्नु त खासै भएन, रेगुलर भएन यसको, भएन।
ए हजुरलाई
आर्थिक कमजोर भयो, के के भयो, पैसा पानीको पनि त्यस्तै भयो।
हजुर उपचार गर्ने प्रयास त गर्नुभयो, तर आर्थिक कमजोर भएकै कारण तपाईँहरू।
बाउ पनि कता कता गतिलो भएन, बिहा गर्दा हिँड्दै गर्ने भयो, कता कहिले कता जाने कहिले कता।
बाउ चाहिँ कहाँ हुनुहुन्छ
बाउ अर्को बिहा गरेर बसेछ,
अहिले? तपाईँले यस्तो
12-15 वर्ष भयो।
12-15 वर्ष भइसक्यो। बाबु बिरामी भएको चाहिँ कति वर्ष?
15 वर्ष भयो हामीले छोडिदिएको।
हजुरलाई छोडेको 15 वर्ष भइसक्यो। न त बाबाको साथ छ अनि आमा यस्तो अवस्थामा हुनुहुन्छ। आर्थिक कमजोर भएकै कारण बाबुको यस्तो अवस्था आयो। जन्मन बित्तिकै गाडीबाट खसेर तालु किचियो अनि तालु किचिएसके पछाडि पानी जम्न पुग्यो अनि यस्तो अवस्था आयो। अनि न त बोल्न सकिन्छ न त राम्रोसँग हिँड्न नै। अनि यो अवस्था हेर्नुहोस् त। हजुरले यस्तो अवस्थाहरू अनि चुनौतीहरू के के भोग्नुभयो?
ए यो त फत्याक फत्याक गर्थ्यो धेरै, ऊ मुर्छा पर्ने, आँखा फरफर पराउने, अनि त्यो बेहोस हुन्थ्यो धेरै। बस्यो डक्टर अनुसार लग्न भ्याइएन। पछि अनि भनेको टाइममा हस्पिटल लगिदिने मान्छे भएन। पछि के के गरेर सिटी स्क्यान गरेको यसको 4 महिनाको
ए 4 महिनाको सिटी स्क्यान गर्नुभयो।
नेपालगञ्ज लगेर पछि अनि अलि केही बिसेक भयो, सुधार भयो। भयो के अरे, अब आर्थिक कमजोर भयो, बुढोले पनि बिहा गरेर गयो।
उहाँ बाबुले अनि बाहिर दिसा पिसाब गर्न सक्नुहुन्छ त तपाईँले कसरी उहाँलाई बाहिर लिने भित्र लिने गरिरहनु भएको छ? राम्रोसँग हिँड्न पनि सक्नुहुन्न, जन तन हिँड्नु भएको छ बाबु। मेरो प्रत्यक्ष मैले देखिरहेको छु यस्तो अवस्था। तपाईँले यस्तो अवस्थामा चाहिँ धेरै चुनौतीहरू भोग्दै आउनु भएको होला। अनि के कस्ता समस्याहरू भोग्नुभयो?
यसको समस्या त अब म भयो भने खाना राम्रो गर्छन् भाइ बहिनीहरूले, दाइ दिदीहरूले। म भएन भने यसलाई अलि असहज हुन्छ, सजिलो हुन्न।
गाह्रो हुन्छ।
अब ऊ टोइलेट जाँदा पनि अलि अप्ठ्यारै हुने भयो। अब अरूले ठुला मान्छेले जस्तो पानी हाल्ने यताउता गर्न सक्दैन, जानु त जान्छ।
हजुर, तपाईँलाई बाबुको कति धेरै माया लाग्छ?
अब माया त लाग्छ बेसरी।
हजुर,
यो 3-4 दिन हरायो अस्ति त सुर्खेतमा लगेर राखिदिएर चाहिँ आश्रममा
ए आश्रममा भेटिनु भयो।
कटुकाको जङ्गलमा हिँड्थ्यो अरे 4 बजीसम्म। पछि रातैभरि हिँड्यो कि भन्न सक्दैन यसले।
हजुर
प्रत्यक्ष यस्तो दुःख कहाँ पाएँ, के गरेँ मैले, यस्तो उस्तो भन्न सक्दैन। मलाई यस्तो दुःख भयो अलिअलि अनुसन्धान मात्रै भन्छ, त्यति थाहा पाउन्न, सबै भन्न सक्दैन। त्यो जिब्रो पनि नफर्किएको हो कि त्यो नसाले काम नगरेको हो भाइ,
हजुर,
नसै थिचेर हो भन्दै थियो कि डक्टरले।
नसा थिचेर भयो, तर उपचार हुन्छ भने।
रेगुलर भएको भए त्यो डक्टरले जति जति बोलाउँथ्यो त्यतिखेर लगेको भए यो हुन्थ्यो कि जस्तो आश लाग्छ।
हजुर
अझै पनि हुन्छ कि भन्थ्यो के अरे पहिला पहिला। अब अल्भोलि कोही त्यस्तो सेवा सुविधा दिने जस्तो मान्छे नि छैनन्।
हजुर
पहिला पहिला सोसेकले अलिअलि हेरो उपचार गरिदिन्छु, बच्चा एक बेर दिए भन्दै थियो, मैले दिन सकिनँ।
हजुर। हजुरले सोसेकलाई दिनु भएन।
हस्पिटल लैजा भन्थ्यो भन्नु त, मेरो आर्थिकले नि भेटाइन, घर धानिने मान्छे नि भएन।
हजुर। तपाईँ अहिले हाल के गर्दै हुनुहुन्छ?
अहिले त्यस्तो केही रहेनछ, अहिले त्यस्तो सेवा सुविधा केही रहेनछ।
हजुर।
अब ठुलो हुँदै गयो, यसको दिमाग धेरै हुँदै गयो, यो अलिअलि झगडा गऱ्यो भने हिँडिहाल्छ, सुर्खेततिर हिँड्छ, सुर्खेतै जान्छु भन्छ, आफै हिँड्छ।
आफै हिँडिहाल्छन्।
धेरै फकाइ फकाइ लिनुपर्छ यसलाई, यो दिमागको असर भएर हो कि।
हजुर। अहिले पढ्दैछन्?
पढ्नु त जति भएन आउन्न,
जति पढ्दा नि आउँदैन।
आउन्न, पढाउने पढ्ने कोसिस त गर्छ, यसको दिमागमै सेभ हुन्न।
हजुर। कठै बिचरा हेर्नुहोस् त, एकजना आन्टी आफ्नो छोराको लागि गुहार माग्दै हुनुहुन्छ। न त कसैले साथ दिएको छ, न त कोही साथ दिनेछ। आफ्नै भएका एउटा श्रीमान सँगै जीवन कटाउँला, सँगै बाँचौँला, जस्तो सुकै दुःख अनि परिस्थिति आए पनि सँगै जिउँला, ती समस्याहरू हल गरौँला भनेका ती श्रीमान 15 वर्ष भइसक्यो विवाह गरेर बसिसक्नुभयो।
अनि यो बच्चाहरूलाई हेर्दै हेर्दैन उसले, मऱ्यो भने पनि हेर्दैन।
तपाईँको छोरा चाहिँ कति
मेरो छोरा 3 भाइ,
अनि छोरीहरू?
एउटा छोरी,
एउटा छोरी। अहिले तपाईँ कति वर्षको हुनुभयो?
म 40 42।
42 वर्ष भइसक्नुभयो। अहिले बाबु चाहिँ 18।
म पनि अपाङ्गै छु, अपाङ्ग जस्तो यो बच्चालाई पनि यस्तै छ।
हजुर। हजुर कस्तो अपाङ्ग?
मेरो खुट्टा भाँचेको, अपरेसन गरेको,
तपाईँ पनि राम्रोसँग हजुर धेरै भारी धेरै भारी काम उठाउन सक्नुहुन्न।
अपाङ्ग भएन। रुखमा चढ्न सक्ने, झार झार भिर भिर गर्न सकिने तगडा भए त छोराले नि सुख पाउँथ्यो, आमा नि उस्तै, छोरा पनि उस्तै।
हजुर हजुर। बोल्न कति पनि आउन्न है बाबुलाई?
अलिअलि बोल्छ, बोल्नु त अब लथेरो लथेरो, त्यही नसाले काम नगरेको के हो।
हजुर। ए
छोरी नि हेर्दैन, भाइ बिरामी छ भनेर पैसा हाल्नु पठायो भने नि चालै नगरेर हाल्छ अरे, अन्त पैसा खर्च भयो मेरो भन्छ, मेरो पैसा खर्च भयो भन्छ। कोही छोराछोरीले हालिदियो भने, छोरीले पैसा हाल्नु पठायो नि
छोराहरूसँग कुरा हुन्छ भन्नु, छोरीसँग।
छोरीसित, त्यस्तो के आश भयो, त्यसलाई मतलबै छैन। कोही मरे नि मतलब छैन, बाँचे मतलब छ।
हजुर। तपाईँ
सबै जिम्मेवारी आफ्नै छ, के गर्ने यस्तै छ।
यो भिडियो हेर्ने दर्शकबिनहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? केही सहयोग अपिल?
अब कहीँ केही सहयोग भएको भए कहीँ राम्रो हस्पिटलमा देखाउन सकिन्थ्यो कि, केही उपाय लाग्थ्यो कि, औषधि इलाज गरेपछि कहीँ लाग्थ्यो कि।
राम्रो हस्पिटलमा देखाउन पाए उपचार हुन्थ्यो जस्तो लाग्छ।
नसा सम्बन्धीको हस्पिटलमै औषधि उपचार गरेको रेगुलर लग्नै पाइएन कि।
हजुर।
अब आर्थिक अवस्था नि यस्तै, बाउ पनि अब कता कता बतुराउने, मसँग कुरा पनि नमिल्ने, कता हिँड्थ्यो कता हिँड्थ्यो। अब त्यो डक्टरले भनेअनुसार औषधि गर्नै पाइएन।
मनमा गजब पीडा छ अनि बाहिर चाहिँ मुसुक्क हाँसेर बोल्नुहुन्छ, तर चिन्ता अनि चुनौतीसँग लड्दै एकजना आमा। हेर्नुहोस् त, छोराको अवस्था यस्तो छ। सबै भगवान रूपी दर्शकबिनहरू जति पनि यो भिडियो हेरिरहनु भएको छ, देश तथा विदेशमा जुन ठाउँमा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सबैले एउटा आफ्नो दिदी बहिनी आमालाई पीडा परेको छ, एउटा आफ्नो घरको भाइ बिरामी छ, आफ्नो घरको छोरा बिरामी छ भनेर सोचेर सबैले जति सक्नुहुन्छ त्यति सहयोग गर्नुहोला। नसके भिडियोलाई जति सक्नुहुन्छ त्यति सेयर गरेर सबै सहयोगी मनहरूसम्म पुर्याइदिनु होला। हजुरको एक सेयरले गर्दा कसैको जीवन परिवर्तन हुन सक्छ, कसैले नयाँ जीवन पाउन सक्छ। कठै बिचरा उहाँहरूको यो अवस्था देख्दा कति भावुक हुन्छ है। यही अवस्था हाम्रो घरमा भइदिएको भए कस्तो हुन्छ होला।